पार्लियामेन्ट कु गर्ने अधिकार न रामचन्द्र पौडेलसँग छ, न सुशीला कार्कीसँग छ, न कुनै आन्दोलनलाई छ। छ, सुन्नुहोस्, छ, त्यो पनि छ। तपाईँलाई त्यो पनि भनिदिन्छु म। यदि यो संविधानलाई जेनजी मुभमेन्टले होइन फ्याँकिदिएको भए, माओ सेतुङले चिनमा 1949 अक्टोबर 1 तारिकमा जसरी the declaration of independence of China भने जसै गरी यहाँ चाहिँ the independence of Nepal, the Gen Z leader भनेर आफूलाई घोषणा गरेर खुला मञ्चबाट संविधान उहाँहरूले फ्यालेको भए, राष्ट्रपति कु भएको भए, सबै नेताहरू भागाभाग भएको भए, देशै छोडेको भए, त्यो अर्को परिस्थिति बन्थ्यो। तर संविधान यो मान्छु भनिसके पछाडि अब हाम्रो पार्लियामेन्ट हाम्रो लोगो फाल्ने अधिकार कसैलाई छैन। तपाईँलाई यो देशको गृहमन्त्री बनाइदिएपछि तपाईँले चुनाव गराउन सक्नुहुन्छ? अनि तपाईँ कुनै एउटा चाहिँ अमुक शक्तिबाट तपाईँ सञ्चालित हुँदो रहेछ भने र त्यो शक्तिले त्यहाँ ल्याएर राखेको रहेछ भने त्यो बाक्सा चाहिँ भोलि चेन्ज हुँदैन भन्ने ग्यारेन्टी के हो? त्यस कारण राजनीतिक दलहरूले राज्यको जिम्मा लिनुपर्छ। हिजो जे भयो भयो होइन, हिजो जे भयो भयो। अब आगामी दिनमा पनि आगामी चुनावको म्यान्डेटभन्दा अगाडि हाम्रा तीन भाइ बुढाबाहरूले लोभ नगर्ने, आइदर पार्लियामेन्टभित्रबाट अलि स्वतन्त्र टाइपको, अलि पिपुलले एक्सेप्ट गर्न सक्ने राम्रो छवि भएको मान्छेलाई राज्यको नेतृत्व दिने, जेनजीहरू सहितको समूहलाई ल्याएर गोलमेच गरेर जेनजीहरू सहित राखेर सरकार बनाउने अथवा एउटा स्टियरिङ कमिटी जस्तो बनाउने र देशलाई चाँडोभन्दा चाँडो चुनावमा लाने र निकास दिने, त्यहाँभन्दा अर्को कुनै बाटो छैन।